News from Nepal as it happens. Nepalnews.com.
Nepal Sadbhavana party Anandi देवीमा देखिएको विवाद मिलाउन निर्वाचन आयोग असक्षम भएको भन्दै सो पार्टीका खुशीलाल मण्डल समूहले शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी दिएका छन्। सो समूहले अध्यक्ष आनन्दी देवी सिंहको रोबरमा आज राजधानीमा पत्रकार सम्मेलन गरी यस्तो चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा सो पार्टीका वरिष्ठ उपाध्यक्ष खुशीलाल मण्डलले संविधान सभा निर्वाचनमा भाग लिने आफ्नो पार्टीको इच्छा हुँदाहुँदै पनि आयोगले वञ्चित गरेको आरोप लगाउनुभयो।
हामी चाहँदा चाहँदै पनि संविधान सभाको चुनावमा सहभागी हुन सक्दैनौँ, किनभने आजको अवस्थामा यदि हामी जो निर्वाचन आयोगले निर्णय गरेका छ त्यो निर्णयले मान्य हो भने हामीलाई पार्टीबाट निष्कासित व्यक्ति श्याम सुन्दर गुप्ताको हस्ताक्षरले हामीलाई मनोनयन गर्नुपर्दछ। त्यस कारणले हामी संविधान सभाको चुनावमा यस्तो अनैतिक काम, संविधान विरोधी काम, कानुन विरोधी काम गर्दैनौँ।
पार्टीको साधारण सदस्यबाट समेत निष्कासित मन्त्री श्यामसुन्दर गुप्तालाई निर्वाचन आयोगले मान्यता दिएको विरोधमा आफूहरू बन्द हडताल नगरी शान्तिपूर्ण तवरले सङ्घर्ष गर्ने वरिष्ठ उपाध्यक्ष मण्डलले बताउनुभयो। पार्टी फुटाउन सरकार एवं आन्दोलनकारी घटकबाट भएको षड्यन्त्र, पार्टीबाट निष्कासित व्यक्तिलाई नेपालको अन्तरिम संविधान विपरीत श्यामसुन्दर गुप्तालाई कायम राखेर संविधान विरोधी काम गरेको सो पार्टीको ठहर छ। Bureau report, nepalnews.com।
News from Nepal as it happens. Nepalnews.com.